योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो आमा घरमा?
केही थिएन नि, घरमै बस्यो, खानासाना बनायो, गृहिणी।
गृहिणी गर्नुहुन्थ्यो।
हजुर।
कतिजना हुनुहुन्छ परिवारमा?
परिवारमा दुई भाइ छोरा, म छु।
अनि तपाईँलाई यहाँ काम गर्न पठाउनुहुन्छ त छोराहरूले के भन्नुहुन्छ त यस्तो काम गर्न आउँदाखेरि?
होइन नि, अब छोराहरूले त अब नगर्नु नै भन्छन् नि, र पनि अब आफूलाई आफूले गरे आफैलाई हुन्छ, हरेक चिज आफूलाई आवश्यक परिरहेको हुन्छ। अनि अब छोराहरूसँग अब कोही जागिरे छन्, कोही छैनन्, अनि अब खर्च द्याऊ भनिरहनुपर्छ, आफूलाई कतितिर पुर्याउनुपर्छ, दुई चार पैसा भए पनि घरको समस्या टर्छ भनेर अनि घरमा बस्नुभन्दा यता आउनु धेरै उपयुक्त लागेर अनि
अब यो सिकिसकेपछि त घरैमा पनि बनाउन सकियो नि होइन आमा?
सक्यो। घरको काम पनि हेरियो, घर पनि हेरियो, घरको काम पनि गरियो, बिहान बेलुका यो काम पनि भयो, आफूलाई दुई चार पैसा आम्दानी पनि भयो, घरको समस्या पनि टर्यो, आफूले पनि कोहीसँग माग्नु पनि परेन।
यो धुप तपाईँले यो ट्रेनिङ नलिकन अगाडि चाहिँ तपाईँले सिङ्गे धुप प्रयोग गर्नुहुन्थ्यो होला, आखिर पाठपूजा त जो पनि गरिहाल्छौँ होइन, योभन्दा अगाडि चाहिँ सिङ्गे धुप प्रयोग गर्नुहुन्थ्यो। जब यो ट्रेनिङ लिइसकेपछि सिङ्गे धुप बाल्न छोड्नुभयो कि यो बाल्दै हुनुहुन्छ?
आज त 2 दिन भयो हामीले पाएको छैन।
ए पाएको छैन। अब चाहिँ तपाईँले सिङ्गे धुप बाल्न छोड्नुहुन्छ यो बनाउन थालेपछि?
पक्कै नै छोडिन्छ, आफ्नै हातले बनाएर आफैले पूजापाठ गरिन्छ।
एकदम एकदम। कति घन्टा ट्रेनिङ गराउनुहुन्छ यहाँ अहिले?
11 बजेको भनेको छ, हामी चाहिँ 10 10:30 बजे नै यहाँ उपस्थिति हुन्छौँ। अब 3 बजेसम्मको यो कार्यक्रम हो।
दिनमा म मजाले टाइम दिएर गरेँ भने कति पिससम्म बनाउँछु जस्तो लाग्छ तपाईँलाई यो धुप चाहिँ?
म त 24 घन्टा गर्न पाए हुन्थ्यो, घन्टाको 150 नै पुर्याउन पाए हुन्थ्यो जस्तो लाग्छ। तर अब गर्न चाहिँ कतिसम्म सकिन्छ, 50 60 100 कति पुर्याउन सकिन्छ।
ओके। आमा तपाईँसँग धेरै कुरा गर्न त मन थियो है, तर समय हामीसँग अलिक छोटो छ। जस्तै तपाईँ जस्तै उमेरका आमाहरू हुनुहुन्छ, तपाईँभन्दा कान्छीहरू उमेरका हुनुहुन्छ होइन, ती दिदीबहिनीहरूलाई तपाईँ यो उमेरमा पनि यो काम गर्दै हुनुहुन्छ, सिप भनेको त आफ्नो लागि हो होइन। जो चाहिँ बेरोजगार, जो चाहिँ काम नगरिकन बसेका त्यस्ता आमा अनि दिदीबहिनीहरूले चाहिँ कस्तो खालको सुझाव दिनुहुन्छ तपाईँको तर्फबाट?
उहाँहरूले घरमा मात्रै नबसिदिनु, टिभी मात्रै नहेरिदिनु, फिल्म मात्रै नहेरिदिनु, आएर गर्नुहोस्। छोराबुहारीसँग हात थाप्नु नपरोस्, छोरीहरूसँग माग्नु नपरोस्, आफूले कमाइ गरेको आफैलाई नै हुन्छ। र यी हरेकका कुराहरू बाहिरी वातावरण सुन्यो भने आफ्नो दिमागमा बोर पनि हुन्छ, यहाँ आएपछि आफूलाई म फ्रेस पनि हुन्छ, दिमाग फ्रेस पनि हुन्छ, दुई चार पैसा हातमा पनि हुन्छ। सक्ने सबै नै आँखा देख्ने र खुट्टा टेक्ने सबैले यो लक्षवर्ती बाती बाले जस्तै, रुवाको बाती बाले जस्तै हो, काटे जस्तै हो। सबैजना आइदिनु होला, काटिदिनु होला।